यस वर्षको एसएलसी परीक्षाको पहिलो दिन देशभर शान्त तथा मर्यादित रूपले परीक्षा सम्पन्न भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। कार्यालयका अनुसार देशका केही स्थानमा छिटफुट घटना भए पनि परीक्षा मर्यादित तथा व्यवस्थित भएको भनाइ छ।
यस वर्षको एसएलसी परीक्षा मुलुकभर नै शान्तिपूर्ण र मर्यादित वातावरणमा सम्पन्न भएको छ। हामीलाई प्राप्त भएको सूचना अनुसार, प्राप्त जानकारी अनुसार सबै जिल्लामा परीक्षाहरू राम्रोसँग सम्पन्न भएका छन् र अब केही ठाउँमा छिटपुट केही घटनाहरू, केही अब अनियमित क्रियाकलाप गर्ने केही भएको भने हामी त्यसको चाहिँ जिल्लाहरूबाट सूचनाहरू चाहिँ सङ्कलन गरिरहेका छौँ।
परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसएलसी परीक्षाको पहिलो दिनको अङ्ग्रेजी विषयको परीक्षाको प्रश्नपत्रमा त्रुटि नभेटिएको समेत जनाएको छ। कार्यालयका अनुसार परीक्षा सुरु हुन अघि नै कार्यालयमा प्रश्नपत्र खोलिने र केही त्रुटि भेटिएमा तत्काल त्यसलाई सच्याएर देशभरका परीक्षा केन्द्रमा खबर गर्ने व्यवस्था समेत मिलाइएको छ।
र यसपालि चाहिँ प्रश्नमा खास त्रुटि थिएन र अब अहिले अङ्ग्रेजीमा हाम्रो पाँचवटा विकास क्षेत्र भनौँ, अब हामीले पहिला पनि विकास क्षेत्र अनुसार नै गरेको कारणले अलग अलग सेट थियो र त्यो पाँचवटै सेटमा प्रश्नहरूमा त्रुटि थिएन।
कार्यालयका अनुसार विद्यार्थीले एसएलसीका लागि भरेको व्यक्तिगत विवरणमा केही गल्ती भएको भए परीक्षाको अन्तिम दिन परीक्षार्थीले परीक्षा केन्द्रबाटै सच्याउनका लागि आवेदन दिन सकिने व्यवस्था समेत गरेको छ।
आफ्नो विवरण भर्ने बेलामा उहाँहरूले केही गलत त्रुटि गर्नुभएको छ भने त्यसलाई हामीले परीक्षा फल प्रकाशन अगाडि नै त्यसलाई हामीले करेक्सन गर्ने चाहिँ एउटा अवसर अहिले उपलब्ध गराएका छौँ। र त्यो उहाँहरूले भर्दा त्रुटि गरेमा पनि अर्थात् चाहिँ भरेको अनुसारको विवरण हाम्रो कम्प्युटरमा प्रविष्टि नभए पनि, इन्ट्री नभएको छ भने पनि त्यसलाई चाहिँ हामीले करेक्सन गर्नको लागि चाहिँ यो यस वर्ष चाहिँ एउटा प्रत्येक विद्यार्थीले, प्रत्येक परीक्षार्थीले प्राप्त गर्ने गरी एप्लिकेसन मेमो हामीले एउटा बनाएर प्रत्येक परीक्षा केन्द्रमा पठाएका छौँ। 6,15,000 परीक्षार्थीकै त्यो मेमो प्रत्येक परीक्षा केन्द्रमा पुगेको छ। परीक्षा सम्पन्न हुने दिन अन्तिम दिनमा परीक्षा केन्द्रका केन्द्राध्यक्षबाट त्यो वितरण हुन्छ र उहाँहरूले केही त्रुटि छ भने त्यो त्रुटि संशोधन गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ परीक्षा फल प्रकाशन अगाडि नै उहाँहरूले अवसर पाउनुहुन्छ।
यस वर्षको एसएलसी परीक्षामा देशभरका 6,15,553 परीक्षार्थी सहभागी भएका छन्। परीक्षाको मर्यादा विपरीतको काम गर्नेलाई नियमानुसार कारबाही गरिने समेत परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।